घुमाउँदैछ।
होइन, म त काम गरिसकेपछि पुरा त गरेर जानु पर्यो नि त।
ल है, अब तामाङले लानु पर्ला जस्तो छ है आज त।
मायाले पार्यो जीवनलाई बन्धन।
प्योर कोदोको रोटी। तिनीहरूले खाजामा के लिएर आउनुभयो? चाम्रे हो।
अलपत्र बिच बाटोमा पार्नु भने तपाईँको फेरि।
माया मसित जान्छौ कोसित।
कस्तो बुहारीहरू भन्नु खोजेको के? फेरि सोल्टीले पनि त दुईटा सुँगुर
औ लाखे, कस्तो खालको हौ, ननिस्के हुन्छ त?
ल है, आठ केटा आठ।
मजाले गाउनुहुन्छ बेलुका मादल बजाएर।
ए कस्तो साह्रो। हामी चाहिँ यो पाइप पुर्न लागिरहेको छौँ।
तपाईँ चरेको कहाँ थाहा हुन्छ त? म चरेको त थाहा पाइनँ।
हे परमात्मा, जोगाऊ है मलाई।
साथीहरू, म नि एउटा सामान चाहिँ बोक्नु पर्यो भन्दैछु। एउटा बेल्चा बोकिरहेको छु, दुधको बेल्चा। ल, सबैलाई गीतको इनर्जी मिल्यो होला। अब चाहिँ हामी जान्छौँ। ल जाउँ जाउँ जाउँ। ल सबैजना यसरी गलेर सबैजना भ्याट्याक भ्याट्याक नै भइसकेको छ।
हे परमात्मा, जोगाऊ है मलाई बाबा।
गाह्रै पऱ्यो।
साह्रै गाह्रो। फुलेन्तेको बाउ यता छ, फुलेन्तेको आमा कता हौ?
फुलन्तेकी साँच्ची आमा अस्ति हुने।
खोइ हौ फुलेन्तेको आमा?
होइन।
छेमा बुढी मान्छे। अहिले घोपिदिन्छु होला म त। अनि बिस्तारै तान्नुपर्छ पर्दैन, बोक्नुपर्छ पर्दैन, बिचरा म बुढी मान्छे।
मेरो स्वास्नी यसो भन्छ।
तलसम्म चुइसक्यो। कान्छी टाढो रहेछ। रमजानमा जाँदैछु म, बुढी मान्छे पनि देश बनाउनु पर्छ, लागि पर्दैछु क्या कान्छी।
कान्छी।
मेरो स्वास्नी सानो कान्छी हो।
कसको मान्छे रहेछ हौ, स्वास्नी मान्छे।
म छु नि यता।
कतिले आमा भन्छन्, कतिले बाउ भन्छन्, अनि के गर्नु?
होइन,
अलिकति तन्किनुपर्छ, घिस्रिनुपर्छ, चले चल्छ जिन्दगी, नचले घिसार्नै हो।
अलिकति त फरक नै हुन्छ होला।
तपाईँ त के भन्छ, आवाज त फुल ढिटो निकाल्नु हुँदो रहेछ त नि।
हौ लाखे, कस्तो खालको हौ, ननिस्के हुन्छ त? हौ लाखे, त्यस्तो पनि हुन्छ? हौ लाखे, अनि यत्रो 19 कोन्टिनदेखि हामी गुटुङचुङ लडेर खेल्ने मान्छे, अनि यस्तो उकालो त नि हो, अनि पसिना नुहाई काटिन्छ नि हौ नानी।
अब ऊ कान्छाको नि कालो लट्ठी घुमाउँदैछ, कान्छा खिच्दैछ।
तपाईँको कान्छा त साह्रै राम्रो रहेछ नि फेरि।
ऊ कान्छाको लट्ठी घुमाउँदा त मलाई आच्छा पो लाग्यो। ऊ कति राम्रो, सानो न सानो, ऊ राम्रो रहेछ।
तपाईँ त्यहाँ ठुलो देखिन्छ।
हो र?
हो त।
यो राम्रो।
तर फुलन्तेकी बाउ पनि हिँडाउनु पर्छ है, म चाहिँ भन्छु, किनभने होइन, आमा मात्रै हिँड्नु हुँदो रहेछ।
बाउ साह्रो तन्नेरी गर्छ र मलाई।
आमा खोज्यो भने होइन, तन्नेरी भए पनि आफ्नो त आफ्नै हो कि।
पर्छ। आज कान्छा म।
हेर्नु भने आँखा नि देख्दैछु र जम्मा आँखा त जम्मा पसिना छिरिसक्यो, चिम्रे आँखा कि चिम्रिसक्यो।
फुलेन्तेकी आमा भेटेपछि चाहिँ तर दुखेको पनि जाति भइहाल्यो है।
औषधि पो त फुलेन्तेको आमा त। तपाईँ चरेको कहाँ थाहा हुन्छ त, म चरेको त थाहा पाइनँ।
हो र?
अनि होइन त नि।
त्यही भएर होला हौ, साह्रै नै
साह्रै नै राम्रो। अनि मेरो ठुलो कान्छा पनि ठ्याक्कै छ।
ओहो, एकदमै रमाइलो हुँदैछ है बाटोमा चाहिँ। अझ झन् यङहरू भाइ बहिनीहरू पो छ धेरै छ त हौ। सबैजनाले आफ्नो पानी बोकेर हिँड्नु भएको छ है। तेर्सो लाग्यौँ है, अब अलिकति चाहिँ सास आए जस्तो भयो यहाँ आएपछि चाहिँ। साथीहरू, हामी चाहिँ यहाँ फाइनल डेस्टिनेसनमा आइसकेको छौँ होइन। फाइनल्ली यही रहेछ यो पाइपहरू। यहाँ चाहिँ उता लगेको यो पाइपहरू पुर्ने, ढुङ्गाहरू बोक्ने। हामी चाहिँ यहाँबाट परबाट जाने भन्ने कुरा भयो है। कोखाको पानी ल्याउने कि कोखा होइन, कोका चाहिँ हो। म त कोखा भन्दा कोकाको पानी ल्याउनलाई चाहिँ यस्तो छ बाटो। हामी चाहिँ यो पाइप पुर्न लागिरहेको छौँ। ल, खन्न सुरु भइसक्यो है साथीहरू, पाइप पुर्नलाई स्टार्ट भइसक्यो। अनि यो चाहिँ यसरी बाँधेको रहेछ होइन रुखमा। ओइ, म नि हान्छु नि हौ बेल्चा यार। कस्तो साह्रो चाम्रो। ओइ, जुत्तै जाला जस्तो छ त हौ, निस्किँदैन त नि। यो चुरेको माटो नि यस्तो चाम्रो हुन्छ र, कमलो हुनु परेन। फेरि आइया खोइ, जाँटा मेरो खुट्टै भएन, भेट्ला जस्तो छ त। गाह्रो छ हौ साथीहरू, काम गरी खानु त लास्टै पो गाह्रो छ त है। यस्तो हेर्दा गाह्रो भइसक्यो यहाँ। देउसुरे, देउसुरे, देउसुरे। त्यति नै हो। ए, राम्ररी खन भनेर त। त्यो ढुङ्गा त्यहीँ फेदमा राख्छु नि। त्यो त सुल्केर जान्छ हौ।
मायाले पार्यो जीवनलाई बन्धन, फुल फुलाएर, फुल फुलाएर, कहाँ जाने भयो नि लैलाई मन भुलाएर। रुँदै रुँदै हिँड्नु पर्यो चयन गर्ने दिनमा। सो माया सो सीता, लाउँछ माया मसित, जान्छौ कोसित। पानी पर्यो पन्धरेमा, कुहिरो लाग्यो बरमा। लुकी लुकी लाएको माया कहिले पुऱ्याउँ घरमा। सो माया सो सीता, लाउँछ माया मसित, जान्छौ कोसित।
हल्का रमाइलो रमाइलो पो हुन्छ है।
हौ नाना, फेरि अर्को टुक्का पनि जोड्नु न।
हे मेरो माया छ भने त्यतै पानी खाने, निउ गरी आऊ यता, सिमसिम पानी रहेछौ बैमानी। खोला खाली पलायो निगुरो पलाएन, म माथि मन तिम्रो सिमसिम पानी रहेछौ बैमानी। आए भेट हुन्थे दिनदिन दैला मुनि जाऊ,
दैलो मुनि
जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
12 क्षेत्रमै भन्नु।
यो बाह्र क्षेत्र माथि होइन त?
हो दिदी।
आँखा नेत्रमा, आँखा नेत्रमा पाए पै पुर्दैछु बाह्र क्षेत्रमा। छक्का छक्का रेलायो घोपामा सिन्धी अचार, सिन्की अचार बासी भात खोपामा आँखा नेत्रमा, आँखा नेत्रमा पाए पै पुर्दैछु बाह्र क्षेत्रमा। बाँसको बारी
म त तलै पो लाउँछु।
नकस जिन्दगीलाई, जिन्दगीलाई पिरपारी नबस आँखा नेत्रमा, आँखा नेत्रमा पाए पाए पुर्दैछु बाह्र क्षेत्रमा।
प्रधानमन्त्रीले चाहिँ गाना गाउँदैन होला त्यति।
मजाले गाउनुहुन्छ बेलुका मादल बजाएर।
ए।
कि त नाच्नु कि त खन्नु है, बस्ने हुकुम छैन, बस्ने हुकुम छैन कि नाचिहाल्नु।
लुङ्गो तान्नु।
अरे त्यस्तो खन्ने हो त, यता नि चाहियो नि त। दाजु हो कि भाइ हो? ऊ त उयो लिएर आउनु न।
उहाँ लड्नुहुन्छ, तपाईँ लड्नुहुन्छ, यो पाइप सार्दैछ।
ल हात लगाउँ त अलिअलि।
उता आउनु।
भागौँ न हौ यहाँ, मलाई त रिस उठ्न थालिसक्यो हौ।
यो छिरौँ न, म तारले ल्याउँछु। अनि हामी यहाँ पनि खन्नु, त्यहाँ गएर ऊ अगाडि जाने हो हामी जहिले सक्यो।
काम गर्दै गरेकोमा छिर्ने होइन। अन्त त यो सकेपछि अर्को हो।
सिस्टमै त्यसो छ न सबैको।
होइन, मतलब काम गरिसकेपछि पुरा त गरेर जानु पर्यो नि त।
हाम्रो क्लियर गर्ने, छोपछाप गर्ने, अनि अगाडि हाम्रो स्टेप
पहिले जस्तो जस्तो गरेको त्यस्तै गरेर जाने हो।
यो त राम्रो राम्रो ठाउँमा भएर पुरेको हो क्या, भिर पहिरोतिर हुँदैन।
सोल्टी देख्दा मन बटारिन्छ भन्नु पऱ्यो नि त। तपाईँ त ठ्याक्कै बिन्ताजी जस्तो देख्नुहुन्छ त। तपाईँ आफ्नै बहिनी हो? ए मिटिनी बहिनी, ठ्याक्कै अघि म त तपाईँ झुक्किएको यसो हेरेँ त, अनि पछाडि चाहिँ होइन जस्तो लाग्यो। फेरि तपाईँको त्यो हुन्छ नि हाइट वेट सबै सेम रहेछ। ल है, आठ केटा आठ।
म पनि बहिनीकै छोरी हो।
ल है, जन्ती जन्ती हामी पनि जानु पर्यो नि त नि।
यता त बुझेँ, उहाँ
यता मिलिसक्यो।
2 कार्टुन बियर म दिन्छु।
ल ल ल, ल। ल है ल। ल सुँगुर म दिन्छु ल। ल ल, एउटा सुँगुर चाहिँ मेरो तर्फबाट भयो।
ए फेरि दुईटा पो चाहिने। ल ल
दुई कार्टुन बियर मेरा जिम्मा भयो तिरे त दुई कार्टुनको हाफ पर्सेन्ट चाहिँ मतिर आउनु पर्यो क्या फेरि।
मेरो भाइ रुयो भने बुहारीको फेरि म।
अनि फेरि मलाई रुवाउनु भयो भने फेरि तपाईँले फेरि लु मलाई
ल
के भो के भो
रुवाउनु भएन।
ल है भाग्नु भएन है तपाईँ।
ए मेरो दाइ नै यहाँ साक्षी छ अरे।
ल अब
साँच्चै भनेको लु।
लु अब बुहारीलाई त बुहारी यसले सेवा सेवा सेवा।
मेरो सोल्टी।
ए
मेरो चित्त बुझेन भने चाहिँ फेरि हुँदैन है।
शिर उठाउनु हुने कि नहुने?
शिर
अँ उठाउनु पर्छ नि फेरि उहाँको त।
के छ त, एउटा भाले त हो नि, उठाइदिन्छु भने भइहाल्यो नि अन्त।
टेन्सन नलिनु न, टेन्सन लिनै भएन नि।
अन्त थाहा छ छैन?
मलाई सबै थाहा छ, मेरो भाउजू त राई हो।
थाहा छ छैन? अर्काको छोरी चेली त्यतिकै पाइन्छ फेरि।
थुन्सेमा बोकेर ल्याएको मै हो, काठ हालेर बोक्छु हो।
झगडा भयो क्या हामी टाप हाल्नुपर्छ सोल्टी। त्यसै गर।
यतिको त बाटो जस्तो पनि भयो, पुरिहाल्यो नि।
यता भन्दा नि अस्ति अस्ति लगाएकोतिर चाहिँ पुरै बाइक
यहाँ चाहिँ भयो यता सम्झिने।
यहाँ जेन्जीहरूले अर्को जेन्जी मिलाइसक्यो यहाँ अब।
यहाँ त दाजु पाहुनाहरूलाई नि पुरै अब साइनो जोडिसक्नु भइसक्यो।
हो त,
हामी त खतरा हो नि।
म त जेन ए पाहुनासँग त्यस्तो भइसक्यो।
पाहुना नयाँ मङ्सिरमा त जल्दी जाने प्लान भइसक्यो काका।
हामी ढिलो नै होइन अनि।
जल्दी आउनु है दाजु।
दुईटा सुँगुर, दुईटा सुँगुर।
दुई कार्टुन बियर यहाँ सुन्नु न काका, दुई कार्टुन बियर लाने मेरो जिम्मा सोल्टी पुरिसकेको छ।
दुई कार्टुन बियर दिएर सोल्टी फकाएको। अनि आम्मामा
फेरि सोल्टीले पनि त दुईटा सुँगुर दिएर फकाउनु। अलपत्र बिच बाटोमा पार्नु भने तपाईँको फेरि खैरात छैन नि, याद गर्नुहोस्।
ल है हाम्रो गाउँको भाइलाई चाहिँ
यहाँ फेरि
दिदी हेर्नु न हो, बुहारीहरूले त मलाई
कस्तो बुहारीहरू भन्नु खोजेको के?
ऊ पनि बुहारी, उहाँ पनि बुहारी, सबै बुहारी त नि।
ए
भाइ मेरो छिमेकी हो भन्नु।
ए म त कि तपाईँको बुहारीहरू भन्नु फेरि अहिलेको अहिले फेरि यहाँ फेरि
यहाँ पाइप पुरेर चाहिँ काम सक्यो। यता जुन हाम्रो सँगै आएको हाम्रो टोलीहरूले चाहिँ सोल्टी सोल्टिनीहरू चाहिँ कडा यार, काम भन्नु चाहिँ
धराने हो नि त, धराने, धरानी
धराने सोल्टिनीहरू कडाइ रहेछ यार। अब
यता धराने।
अरे हुँदैन यार, कमसेकम एक महिना त पर्खिनु पर्यो नि हौ।
कडा
अति नै आज भित्राउनुहुन्छ कि हुन्न? म त हिँडिहाल्नु पर्यो।
ल
हुन्छ। अब जान लगेर गइहाल्ने हो।
अस्ति दसैँको मासुले नै काम चल्छ।
अनि
बिदाइ गर्नु है।
सोल्टिनीलाई पनि लानुहोस् है।
ए भइहाल्छ नि।
भाइ बुहारी भित्रिनु मङ्सिरमा हामी चाहिँ खाजेर बस्ने
मैले
होइन, अरू चाहिँ लानु कि उहाँ चाहिँ नलानु
छु नि।
मेरो अनुमति बिना
है। अरू चाहिँ लानु, उहाँ चाहिँ लानु पाइँदैन है।
लु जाऊ त्यसो भए पर्खिन्छ।
हामीले खनेर पाइप पुरिसक्यौँ यहाँको चाहिँ।
जाम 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 ल आउनु।
अब उतापट्टिको भेगमा जाँदैछौँ। त्यो पाटोमा चाहिँ सोल्टिनीहरू थोरै खाजा बोक्नु भएको रहेछ।
स्टेप स्टेप पारेको चाहिँ
बिहानदेखि हामीले केही पनि खाएको थिएन, खाना पनि थिएन। खाना चाहिँ अब अहिले 3-4 बजिसकेको छ, बेलुकाको मात्रै टाइम हुने भएको कारण चाहिँ अहिले हामी सोल्टिनीहरूको खाजा खाँदैछौँ।
साथीहरू हामी चाहिँ यहाँ मकै खाँदै हो। मकै यो चाहिँ सोल्टिनीहरूले खाजामा के लिएर आउनुभयो? चाम्रे हो। यस
त्यो जबरजस्ती चाहिँ दिँदैन छोरी चेली भेट्दैन, म त सिधै भनिदिन्छु।
चाम्रे
जबरजस्ती मलाई मन पर्छ। आउनु कहाँ जिस्काउनु, आफ्नै त भइसक्नु भयो।
प्योर कोदोको रोटी।
लिनु त
अब खुवाइ नै दिने।
हजुर, खानुहोस् त।
सोल्टी सोल्टी यता हौ।
ल्याउनु पर्यो।
आम्मा
ऊ खोर्सानी लगाइदिएको
सोल्टिनी यता दिउँ न हौ।
पछाडि मेरो नाति सुदीप नाति आउनुहोस् न।
भाइलाई खुवाइदिनुहोस् न।
खुवाउनु पर्यो नि किन?
लु अति चाहिँ नभन्नु न, छ्या त्यसो नगर्नु, बिचरा लाजले झन्। अन्त यहाँ खुवाउनु भनेको लजाएर भागेको भए हुनुहुन्छ।
धन्यवाद।
यो भोजपुरको मैले भोजपुरदेखि मगाएको, पानट्याङ्कीदेखि मगाएको यो।
सोल्टिनीहरूको कालो कोदोको रोटी र चाम्रे खाएर हामी अर्को ठाउँमा पाइप पुर्न लाग्यौँ है साथीहरू।
यताको पाटो उताको पाटो सकाएर चाहिँ अहिले चाहिँ यहाँ फेरि खन्ने कार्यक्रम, पुर्ने कार्यक्रम भइरहेको। यत्रो ढुङ्गा उचालेर
कसम
के
तपाईँलाई बसी बसी पालिदिन्छ हौ।
म रहेछ आमा।
देवर बाबुको निस्क्यो ताली।
है।
ढुङ्गा
बोक्नु पनि हुँदैन, पल्टाउनु नि हुँदैन होला, पल्टेपछि।
खुट्टा चेप्छ है, बिस्तारै सुल्काउँदै लानु। हुँदैन भने फेरि।
बाबा यता ढोका देखाउने बाबु यता।
आयो है, आयो है। हुटिङ गरौँ है, हुटिङ पुगेन भने निस्किँदैन है। हुटिङ हुटिङ ताली ताली ताली। हो, हुटिङ पुगेन भने निस्किँदैन होइन। अलिक दुईजनाले हात लाउँ त। खोइ युवाहरू त्यहाँ।
छोरा हो कि छोरी हो?
जान्छ है तल।
निस्किएको नि। ल।
लगभग अहिले 3 पनि बजिसकेको छ। हामी चाहिँ खाना खान जान्छौँ। खाना खाइसकेपछि ब्याक टु धरानमा हुन्छौँ। अहिले चाहिँ हामी कोखा होइन है, कोकामा छौँ, कोकाको यतापट्टिको जङ्गलमा। सो गाइज, अब हामी चाहिँ अब अहिले त लगभग आधी काम चाहिँ आजको लागि सकिसकेको छ। अब यो चाहिँ एभ्री स्याटरडे हुन्छ। अब अहिलेको लागि खाना खान जाँदैछौँ। अब भात त खानु पऱ्यो नि होइन। ल है जाउँ, ल सबैजना जाउँ। तल चाहिँ हाम्रो भेला भइरहेको रहेछ यहाँ चाहिँ। सबैजनाले उचाल्नु भएको भन्थ्यो नि त, राम्रो देख्थ्यो होला नि यो। सबैजनाले एकचोटि उचालिदिउँ न त।
कस्तो लाग्यो आजको?
आज त एकदमै यो अनफर्गटेबल भन्छ नि, बिर्सिनै नसक्ने क्षण भएछ आज चाहिँ। यस्तो रमाइलो हुँदो रहेछ र पो आउनु मन रहेछ सबैजना। साथीहरू, हामी चाहिँ माथि जुन काम थियो नि त्यो काम चाहिँ सकाएर तल आइसकेको छौँ। यो तल चाहिँ पुरै अहिले खाना खाने प्रोग्राम चलिरहेको छ। अलमोस्ट 4 बज्न आँटिसकेको छ है। खाना खाँदै हुनुहुन्छ। अब खाना खाएर सबैजना चाहिँ हामी कहाँतिर लाग्छौँ, घरतिर। ल खानाको लागि चाहिँ यसरी लाइन बस्दै हुनुहुन्छ है। यहाँ हाम्रो नानाहरू खाना खाँदै हुनुहुन्छ। हामी चाहिँ ठ्याक्क खाना खाने टाइममा चाहिँ खाना सक्यो होइन, पाक्दैछ। अहिले चाहिँ हाम्रो जुन टोली थियो नि अघिदेखि जुन ग्याङमा चाहिँ हामी हिँडिरहेको थियौँ हाम्रो ग्रुप चाहिँ, उहाँहरू चाहिँ अहिले स्टिल इनर्जेटिक हुनुहुन्छ, अझै नाच्दै हुनुहुन्छ, नाच्नलाई रेडी हुनुहुन्छ होइन त?
एकदम नि, कहिले थाकिँदैन, काम र नाच्नेमा त कहिले थाकिँदैन।
तिमीलाई दिन्छु काली केटीले। ल है, अब तामाङ लानु पर्ला जस्तो छ है आज त।
ल दाजु।
मायालाई देखेर मायालाई भेट्नलाई मैसँग मेट्नलाई उइसँग मेट्नलाई सानो गरे माया नमारे मैना सर दिउला। के दिने है आज चाहिँ? तिमीलाई हामीले चाचरी चिनेको छैन र बाबरी फुलको बोट। ल, खाना कस्तो लागिरहेछ? मिठो रहेछ?
मिठो छ।
मिठो छ है। ल साथीहरू, अब यहाँ बसेर हामी पनि खाना खाँदैछौँ। ल, भात त खानु पर्यो। साथीहरू, आज एकदमै अनएक्सपेक्टेड भयो है, रमाइलो भयो। अझ यहाँ धरानको हाम्रो सोल्टी सोल्टिनीहरूसँग भेट हुने मौका पनि मिल्यो होइन। एउटा कस्तो मेमोरी चाहिँ स्विट टाइपको एकदमै रमाइलो भयो। जति पनि हेर्दै हुनुहुन्छ होइन, अझै पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। र आज चाहिँ यो श्रमदानको मैले भ्लगिङ गरेको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। सबैजनालाई चाहिँ नमस्कार, सेवारो, लासो फ्याफुल्ला, टासी देले ढोक दिया।